तिमीलाई कस्तो छ भनेर प्रश्न गर्न How are you? How are you? यसको उत्तर पनि दिउँ, म ठिक छु, धन्यवाद। I'm fine, thanks. म ठिक छु भन्न I'm fine, लास्टमा नम्र हुनको लागि धन्यवाद भन्न thanks. I'm fine, thanks. के तिमी थकित छौ, थकित महसुस गर्दैछौ भनेर सोध्न Are you feeling tired? थकित छौ मात्र सोध्न Are you tired? थकित महसुस गर्दैछौ सोध्न Are you feeling tired? म धेरै थाकेको छु भन्न Yes, I'm very tired अथवा भेरी टायर्डलाई हटाएर Yes, I am exhausted पनि भन्न मिल्छ। Yes, I am exhausted. के तिमी अहिले व्यस्त छौ भनेर सोध्न Are you busy now? अहिले जनाउनलाई now. Are you busy now? होइन, अहिले त म फुर्सदमा छु, अहिले म खाली छु भन्न No, I'm free now. फुर्सदमा हुनु, खाली हुनु free. No, I'm free now. के मलाई तिमी सहयोग गर्न सक्छौ भनेर सोध्न Can you help me? सहयोग गर्नु help. Can you help me? पक्कै अथवा मजाले म तिमीलाई सहयोग गर्न सक्छु भन्न Sure, I can help you. Sure, I can help you. के तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्न Are you hungry? Are you hungry? अलिअलि भन्न Yes, a little bit. फेरि एकपल्ट Yes, a little bit. अहिले कहाँ छौ तिमी भनेर प्रश्न गर्न Where are you now? Where are you now? घरैमा हो म भन्न I am at home. I am at home. कोसँग बस्छौ तिमी भनेर प्रश्न गरौँ। Who do you live with? Who do you live with? परिवारसँग हो मानौ, आफ्नो परिवारको साथ अथवा परिवारसँग बस्छु। I live with my family. With my family, परिवारको साथ अथवा परिवारसँग। तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो भनेर सोधौँ। What is your favorite food? अथवा what is लाई छोटकाएर What's your favorite food? मलाई मोमो मनपर्छ भन्न I love momo. Chowmein हो भने I love chowmein, samosa हो भने I love samosa. यसरी। तिमी कहाँ जाँदैछौ भनेर प्रश्न कसरी गर्ने? कोही कतै जाँदैछ उसलाई सोध्न Where are you going? Where are you going? बजार जाँदैछु भनेर उत्तर दिउँ। I am going to the market. I am going to the market. बाहिर जान्छौ तिमी भनेर प्रश्न गर्न Will you go outside? Will you go outside? म केही बेरमा जान्छु भन्न Yes, I'll go in a while. एकैछिनमा अथवा केही बेरमा भन्न in a while. के मलाई तिमी माफ गर्छौ भनेर प्रश्न गर्न Will you forgive me? Will you forgive me? पक्का पनि, चिन्ता नगर भन्न Of course, don't worry. अवश्य अथवा पक्कै पनि जनाउन के भन्ने रहेछ त? Of course. चिन्ता नगर भन्न don't worry. दुवैलाई जोड्दा Of course, don't worry. किन यति चुपचाप छौ आज भनेर चाहिँ कसरी सोध्ने त? Why are you so quiet today? चुपचाप, quiet. Why are you so quiet today? चुपचाप भन्न quiet, यति चुपचाप भन्न so quiet. अलिक थकाइ लागेको छ, अलिक थाकेको छु भन्न I am just a little tired. के रहेछ? I am just a little tired. कति बजे उठ्यौ भनेर कसरी सोध्ने त अब? What time did you get up? कति बजे उठ्यौ? What time did you get up? मानौ 6 बजे है त, आज 6 बजे नै उठेँ भन्न I got up at 6 today.
अथवा I got up at 6 a.m. today. बिहानको समयलाई AM राख्ने। के तिमी भोलि समय निकाल्न सक्छौ? कसरी सोध्ने यो? Can you make time tomorrow? केही कुरा गर्नको लागि समय निकाल्नु, make time. Can you make time tomorrow? म बिहान खाली छु, फ्री छु, मेरो बिहान फुर्सद छ भन्न I'm free in the morning. I'm free in the morning. तिमी हिजो राति चाँडै सुत्यौ? कसरी सोध्ने यो? Did you sleep early last night? चाँडो सुत्नु, स्लिप अर्ली, गते राति अथवा हिजो राति अथवा गएको रात, लास्ट नाइट। होइन, म त ढिला सुते भन्न No, I slept late. ढिला सुते, स्लेप्ट लेट। के तिमी मलाई सहयोग अथवा मद्दत गर्न सक्छौ भनेर कसरी सोध्ने? Will you help me अथवा Can you help me? पक्कै पनि म मद्दत गर्छु भन्न Definitely I will help अथवा Sure, I will help. कोही ढिला भयो भने किन ढिला भयो भनेर सोधौँ। Why were you late? Why were you late? Traffic धेरै थियो भन्न, ट्राफिक जाम धेरै थियो जनाउन There was heavy traffic. There was heavy traffic. कहाँ काम गर्छौ भनेर सोधौँ है त अब कामको बारेमा। Where do you work? Where do you work? म ब्याङ्कमा काम गर्छु भनेर उत्तर दिन I work at a bank. I work at a bank. कहाँ काम गर्छु? ब्याङ्कमा। Work at a bank. कहिले आउँछौ तिमी भनेर अब म प्रश्न गर्छु। When will you come? When will you come? मानौ अब म भोलि बिहान आउँछु। कसरी भन्ने यो? I will come tomorrow morning. बिस्तारै, I will come tomorrow morning. भोलि भन्न टुमोरो, भोलि बिहान भन्न टुमोरो मर्निङ। के तिमीलाई निन्द्रा लागिरहेको छ भनेर कसरी प्रश्न गर्ने त? Are you feeling sleepy? निन्द्रा लागिरहेको महसुस हुनु, फिल स्लिपी। निन्द्रा लागिरहेको छ, निन्द्रा लागेको महसुस भइरहेको छ। Are you feeling sleepy? मलाई अलि निन्द्रा लागिरहेकै छ भनेर अब उत्तर कसरी दिने? Yes, I'm feeling a little sleepy. अलि निन्द्रा लाग्नु, feel a little sleepy. Yes, I'm feeling a little sleepy. यसरी हामी उत्तर दिन्छौँ। तिमीलाई कस्तो छ भनेर प्रश्न गर्न How are you? How are you? यसको उत्तर पनि दिउँ, म ठिक छु, धन्यवाद। I'm fine, thanks. म ठिक छु भन्न I'm fine, लास्टमा नम्र हुनको लागि धन्यवाद भन्न thanks. I'm fine, thanks. के तिमी थकित छौ, थकित महसुस गर्दैछौ भनेर सोध्न Are you feeling tired? थकित छौ मात्र सोध्न Are you tired? थकित महसुस गर्दैछौ सोध्न Are you feeling tired? म धेरै थाकेको छु भन्न Yes, I'm very tired अथवा भेरी टायर्डलाई हटाएर Yes, I am exhausted पनि भन्न मिल्छ। Yes, I am exhausted. के तिमी अहिले व्यस्त छौ भनेर सोध्न Are you busy now? अहिले जनाउनलाई now. Are you busy now? होइन, अहिले त म फुर्सदमा छु, अहिले म खाली छु भन्न No, I'm free now. फुर्सदमा हुनु, खाली हुनु free. No, I'm free now. के मलाई तिमी सहयोग गर्न सक्छौ भनेर सोध्न Can you help me? सहयोग गर्नु help. Can you help me? पक्कै अथवा मजाले म तिमीलाई सहयोग गर्न सक्छु भन्न Sure, I can help you. Sure, I can help you. के तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्न Are you hungry? Are you hungry? अलिअलि भन्न Yes, a little bit.
फेरि एकपल्ट, Yes, a little bit. अहिले कहाँ छौ तिमी भनेर प्रश्न गर्न Where are you now? Where are you now? घरैमा हो म भन्न I am at home. I am at home. कोसँग बस्छौ तिमी भनेर प्रश्न गरौँ। Who do you live with? Who do you live with? परिवारसँग हो मानौ, आफ्नो परिवारको साथ अथवा परिवारसँग बस्छु। I live with my family. With my family, परिवारको साथ अथवा परिवारसँग। तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो भनेर सोधौँ। What is your favorite food? अथवा what is लाई छोटकाएर What's your favorite food? मलाई मोमो मनपर्छ भन्न I love momo. Chowmein हो भने I love chowmein, samosa हो भने I love samosa. यसरी। तिमी कहाँ जाँदैछौ भनेर प्रश्न कसरी गर्ने? कोही कतै जाँदैछ उसलाई सोध्न Where are you going? Where are you going? बजार जाँदैछु भनेर उत्तर दिउँ। I am going to the market. I am going to the market. बाहिर जान्छौ तिमी भनेर प्रश्न गर्न Will you go outside? Will you go outside? म केही बेरमा जान्छु भन्न Yes, I'll go in a while. एकैछिनमा अथवा केही बेरमा भन्न in a while. के मलाई तिमी माफ गर्छौ भनेर प्रश्न गर्न Will you forgive me? Will you forgive me? पक्का पनि, चिन्ता नगर भन्न Of course, don't worry. अवश्य अथवा पक्कै पनि जनाउन के भन्ने रहेछ त? Of course. चिन्ता नगर भन्न don't worry. दुवैलाई जोड्दा Of course, don't worry. किन यति चुपचाप छौ आज भनेर चाहिँ कसरी सोध्ने त? Why are you so quiet today? चुपचाप, quiet. Why are you so quiet today? चुपचाप भन्न quiet, यति चुपचाप भन्न so quiet. अलिक थकाइ लागेको छ, अलिक थाकेको छु भन्न I am just a little tired. के रहेछ? I am just a little tired. कति बजे उठ्यौ भनेर कसरी सोध्ने त अब? What time did you get up? कति बजे उठ्यौ? What time did you get up? मानौ 6 बजे है त। आज 6 बजे नै उठे भन्न I got up at 6 today अथवा I got up at 6 a.m. today. बिहानको समयलाई AM राख्ने। के तिमी भोलि समय निकाल्न सक्छौ? कसरी सोध्ने यो? Can you make time tomorrow? केही कुरा गर्नको लागि समय निकाल्नु, make time. Can you make time tomorrow? म बिहान खाली छु, फ्री छु, मेरो बिहान फुर्सद छ भन्न I'm free in the morning. I'm free in the morning. तिमी हिजो राति चाँडै सुत्यौ? कसरी सोध्ने यो? Did you sleep early last night? चाँडो सुत्नु, स्लिप अर्ली, गते राति अथवा हिजो राति अथवा गएको रात, लास्ट नाइट। होइन, म त ढिला सुते भन्न No, I slept late. ढिला सुते, स्लेप्ट लेट। के तिमी मलाई सहयोग अथवा मद्दत गर्न सक्छौ भनेर कसरी सोध्ने? Will you help me अथवा Can you help me? पक्कै पनि म मद्दत गर्छु भन्न Definitely I will help अथवा Sure, I will help. कोही ढिला भयो भने किन ढिला भयो भनेर सोधौँ। Why were you late? Why were you late? Traffic धेरै थियो भन्न, ट्राफिक जाम धेरै थियो जनाउन There was heavy traffic. There was heavy traffic. कहाँ काम गर्छौ भनेर सोधौँ है त अब कामको बारेमा। Where do you work? Where do you work? म ब्याङ्कमा काम गर्छु भनेर उत्तर दिन I work at a bank. I work at a bank. कहाँ काम गर्छु? ब्याङ्कमा।
Work at a bank. कहिले आउँछौ तिमी भनेर अब म प्रश्न गर्छु। When will you come? When will you come? मानौ अब म भोलि बिहान आउँछु। कसरी भन्ने यो? I will come tomorrow morning. बिस्तारै, I will come tomorrow morning. भोलि भन्न टुमोरो, भोलि बिहान भन्न टुमोरो मर्निङ। के तिमीलाई निन्द्रा लागिरहेको छ भनेर कसरी प्रश्न गर्ने त? Are you feeling sleepy? निन्द्रा लागिरहेको महसुस हुनु फिल स्लिपी। निन्द्रा लागिरहेको छ, निन्द्रा लागेको महसुस भइरहेको छ। Are you feeling sleepy? मलाई अलि निन्द्रा लागिरहेकै छ भनेर अब उत्तर कसरी दिने? Yes, I'm feeling a little sleepy. अलि निन्द्रा लाग्नु feel a little sleepy. Yes, I'm feeling a little sleepy. यसरी हामी उत्तर दिन्छौँ। तिमीलाई कस्तो छ भनेर प्रश्न गर्न How are you? How are you? यसको उत्तर पनि दिउँ, म ठिक छु, धन्यवाद। I'm fine, thanks. म ठिक छु भन्न I'm fine. लास्टमा नम्र हुनको लागि धन्यवाद भन्न thanks. I'm fine, thanks. के तिमी थकित छौ, थकित महसुस गर्दैछौ भनेर सोध्न Are you feeling tired? थकित छौ मात्र सोध्न Are you tired? थकित महसुस गर्दैछौ सोध्न Are you feeling tired? म धेरै थाकेको छु भन्न Yes, I'm very tired अथवा भेरी टायर्डलाई हटाएर Yes, I am exhausted पनि भन्न मिल्छ। Yes, I am exhausted. के तिमी अहिले व्यस्त छौ भनेर सोध्न Are you busy now? अहिले जनाउनलाई now. Are you busy now? होइन, अहिले त म फुर्सदमा छु, अहिले म खाली छु भन्न No, I'm free now. फुर्सदमा हुनु, खाली हुनु free. No, I'm free now. के मलाई तिमी सहयोग गर्न सक्छौ भनेर सोध्न Can you help me? सहयोग गर्नु help. Can you help me? पक्कै अथवा मजाले म तिमीलाई सहयोग गर्न सक्छु भन्न Sure, I can help you. Sure, I can help you. के तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्न Are you hungry? Are you hungry? अलिअलि भन्न Yes, a little bit. फेरि एकपल्ट Yes, a little bit. अहिले कहाँ छौ तिमी भनेर प्रश्न गर्न Where are you now? Where are you now? घरैमा हो म भन्न I am at home. I am at home. कोसँग बस्छौ तिमी भनेर प्रश्न गरौँ। Who do you live with? Who do you live with? परिवारसँग हो मानौ, आफ्नो परिवारको साथ अथवा परिवारसँग बस्छु। I live with my family. With my family, परिवारको साथ अथवा परिवारसँग। तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो भनेर सोधौँ। What is your favorite food? अथवा what is लाई छोटकाएर What's your favorite food? मलाई मोमो मनपर्छ भन्न I love momo. चाउमिन हो भने I love chowmein, samosa हो भने I love samosa. यसरी। तिमी कहाँ जाँदैछौ भनेर प्रश्न कसरी गर्ने? कोही कतै जाँदैछ उसलाई सोध्न Where are you going? Where are you going? बजार जाँदैछु भनेर उत्तर दिउँ। I am going to the market. I am going to the market. बाहिर जान्छौ तिमी भनेर प्रश्न गर्न Will you go outside? Will you go outside? म केही बेरमा जान्छु भन्न Yes, I'll go in a while. एकैछिनमा अथवा केही बेरमा भन्न in a while. के मलाई तिमी माफ गर्छौ भनेर प्रश्न गर्न Will you forgive me? Will you forgive me? पक्का पनि, चिन्ता नगर भन्न अफ कोर्स, don't worry. अवश्य अथवा पक्कै पनि जनाउन के भन्ने रहेछ त? अफ कोर्स। चिन्ता नगर भन्न don't worry. दुवैलाई जोड्दा अफ कोर्स, don't worry. किन यति चुपचाप छौ आज भनेर चाहिँ कसरी सोध्ने त? Why are you so quiet today? चुपचाप, quiet. Why are you so quiet today? चुपचाप भन्न क्वाइट, यति चुपचाप भन्न सो क्वाइट। अलिक थकाइ लागेको छ, अलिक थाकेको छु भन्न I am just a little tired. के रहेछ? I am just a little tired. कति बजी उठ्यौ भनेर कसरी सोध्ने त अब? What time did you get up? कति बजे उठ्यौ? What time did you get up? मानौ 6 बजे है त। आज 6 बजे नै उठे भन्न I got up at 6 today अथवा I got up at 6 AM today. बिहानको समयलाई AM राख्ने। के तिमी भोलि समय निकाल्न सक्छौ? कसरी सोध्ने यो? Can you make time tomorrow? केही कुरा गर्नको लागि समय निकाल्नु, make time. Can you make time tomorrow? म बिहान खाली छु, फ्री छु, मेरो बिहान फुर्सद छ भन्न I'm free in the morning. I'm free in the morning. तिमी हिजो राति चाँडै सुत्यौ? कसरी सोध्ने यो? Did you sleep early last night? चाँडो सुत्नु, स्लिप अर्ली। गते राति अथवा हिजो राति अथवा गएको रात, लास्ट नाइट। होइन, म त ढिला सुते भन्न No, I slept late. ढिला सुते, स्लेप्ट लेट। के तिमी मलाई सहयोग अथवा मद्दत गर्न सक्छौ भनेर कसरी सोध्ने? Will you help me अथवा can you help me? पक्कै पनि म मद्दत गर्छु भन्न Definitely I will help अथवा Sure, I will help. कोही ढिला भयो भने किन ढिला भयो भनेर सोधौँ। Why were you late? Why were you late? Traffic धेरै थियो भन्न, ट्राफिक जाम धेरै थियो जनाउन There was heavy traffic. There was heavy traffic. कहाँ काम गर्छौ भनेर सोधौँ है त अब कामको बारेमा। Where do you work? Where do you work? म ब्याङ्कमा काम गर्छु भनेर उत्तर दिन I work at a bank. I work at a bank. कहाँ काम गर्छु? ब्याङ्कमा। Work at a bank. कहिले आउँछौ तिमी भनेर अब म प्रश्न गर्छु। When will you come? When will you come? मानौ अब म भोलि बिहान आउँछु। कसरी भन्ने यो? I will come tomorrow morning. बिस्तारै, I will come tomorrow morning. भोलि भन्न टुमोरो, भोलि बिहान भन्न टुमोरो मर्निङ। के तिमीलाई निन्द्रा लागिरहेको छ भनेर कसरी प्रश्न गर्ने त? Are you feeling sleepy? निन्द्रा लागिरहेको महसुस हुनु, फिल स्लिपी। निन्द्रा लागिरहेको छ, निन्द्रा लागेको महसुस भइरहेको छ। Are you feeling sleepy? मलाई अलि निन्द्रा लागिरहेकै छ भनेर अब उत्तर कसरी दिने? Yes, I am feeling a little sleepy. अलि निन्द्रा लाग्नु, feel a little sleepy. Yes, I am feeling a little sleepy. यसरी हामी उत्तर दिन्छौँ। तिमीलाई कस्तो छ भनेर प्रश्न गर्न How are you? How are you? यसको उत्तर पनि दिउँ, म ठिक छु, धन्यवाद। I'm fine, thanks. म ठिक छु भन्न I'm fine. लास्टमा नम्र हुनको लागि धन्यवाद भन्न thanks. I'm fine, thanks. के तिमी थकित छौ, थकित महसुस गर्दैछौ भनेर सोध्न Are you feeling tired? थकित छौ मात्र सोध्न Are you tired? थकित महसुस गर्दैछौ सोध्न Are you feeling tired? म धेरै थाकेको छु भन्न Yes, I am very tired अथवा भेरी टायर्डलाई हटाएर Yes, I am exhausted पनि भन्न मिल्छ।
Yes, I am exhausted. के तिमी अहिले व्यस्त छौ भनेर सोध्न Are you busy now? अहिले जनाउनलाई now. Are you busy now? होइन, अहिले त म फुर्सदमा छु, अहिले म खाली छु भन्न No, I'm free now. फुर्सदमा हुनु, खाली हुनु free. No, I'm free now. के मलाई तिमी सहयोग गर्न सक्छौ भनेर सोध्न Can you help me? सहयोग गर्नु help. Can you help me? पक्कै अथवा मजाले म तिमीलाई सहयोग गर्न सक्छु भन्न Sure, I can help you. Sure, I can help you. के तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्न Are you hungry? Are you hungry? अँ, अलिअलि भन्न Yes, a little bit. फेरि एकपल्ट Yes, a little bit. अहिले कहाँ छौ तिमी भनेर प्रश्न गर्न Where are you now? Where are you now? घरैमा हो म भन्न I am at home. I am at home. कोसँग बस्छौ तिमी भनेर प्रश्न गरौँ। Who do you live with? Who do you live with? परिवारसँग हो मानौ, आफ्नो परिवारको साथ अथवा परिवारसँग बस्छु। I live with my family. With my family, परिवारको साथ अथवा परिवारसँग। तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो भनेर सोधौँ। What is your favorite food? अथवा what is लाई छोटकाएर What's your favorite food? मलाई मोमो मनपर्छ भन्न I love momo. Chowmein हो भने I love chowmein, samosa हो भने I love samosa. यसरी। तिमी कहाँ जाँदैछौ भनेर प्रश्न कसरी गर्ने? कोही कतै जाँदैछ उसलाई सोध्न Where are you going? Where are you going? बजार जाँदैछु भनेर उत्तर दिउँ। I am going to the market. I am going to the market. बाहिर जान्छौ तिमी भनेर प्रश्न गर्न Will you go outside? Will you go outside? अँ, म केही बेरमा जान्छु भन्न Yes, I'll go in a while. एकैछिनमा अथवा केही बेरमा भन्न in a while. के मलाई तिमी माफ गर्छौ भनेर प्रश्न गर्न Will you forgive me? Will you forgive me? पक्का पनि, चिन्ता नगर भन्न Of course, don't worry. अवश्य अथवा पक्कै पनि जनाउन के भन्ने रहेछ त? Of course. चिन्ता नगर भन्न don't worry. दुवैलाई जोड्दा Of course, don't worry. किन यति चुपचाप छौ आज भनेर चाहिँ कसरी सोध्ने त? Why are you so quiet today? चुपचाप, quiet. Why are you so quiet today? चुपचाप भन्न quiet, यति चुपचाप भन्न so quiet. अलिक थकाइ लागेको छ, अलिक थाकेको छु भन्न I am just a little tired. के रहेछ? I am just a little tired. कति बजे उठ्यौ भनेर कसरी सोध्ने त अब? What time did you get up? कति बजे उठ्यौ? What time did you get up? मानौ 6 बजे है त, आज 6 बजे नै उठे भन्न I got up at 6 today अथवा I got up at 6 a.m. today. बिहानको समयलाई AM राख्ने। के तिमी भोलि समय निकाल्न सक्छौ? कसरी सोध्ने यो? Can you make time tomorrow? केही कुरा गर्नको लागि समय निकाल्नु, make time. Can you make time tomorrow? म बिहान खाली छु, फ्री छु, मेरो बिहान फुर्सद छ भन्न I'm free in the morning. I'm free in the morning. तिमी हिजो राति चाँडै सुत्यौ? कसरी सोध्ने यो? Did you sleep early last night? चाँडो सुत्नु, स्लिप अर्ली, गते राति अथवा हिजो राति अथवा गएको रात, लास्ट नाइट। होइन, म त ढिला सुते भन्न No, I slept late. ढिला सुते, स्लेप्ट लेट। के तिमी मलाई सहयोग अथवा मद्दत गर्न सक्छौ भनेर कसरी सोध्ने? Will you help me अथवा can you help me? पक्कै पनि म मद्दत गर्छु भन्न definitely I will help अथवा sure I will help. कोही ढिला भयो भने किन ढिला भयो भनेर सोधौँ। Why were you late? Why were you late? Traffic धेरै थियो भन्न, ट्राफिक जाम धेरै थियो जनाउन there was heavy traffic. There was heavy traffic. कहाँ काम गर्छौ भनेर सोधौँ है त अब कामको बारेमा। Where do you work? Where do you work? म ब्याङ्कमा काम गर्छु भनेर उत्तर दिन I work at a bank. I work at a bank. कहाँ काम गर्छु? ब्याङ्कमा। Work at a bank. कहिले आउँछौ तिमी भनेर अब म प्रश्न गर्छु। When will you come? When will you come? मानौ अब म भोलि बिहान आउँछु। कसरी भन्ने यो? I will come tomorrow morning. बिस्तारै I will come tomorrow morning. भोलि भन्न टुमोरो, भोलि बिहान भन्न टुमोरो मर्निङ। के तिमीलाई निन्द्रा लागिरहेको छ भनेर कसरी प्रश्न गर्ने त? Are you feeling sleepy? निन्द्रा लागिरहेको महसुस हुनु फिल स्लिपी। निन्द्रा लागिरहेको छ, निन्द्रा लागेको महसुस भइरहेको छ। Are you feeling sleepy? मलाई अलि निन्द्रा लागिरहेकै छ भनेर अब उत्तर कसरी दिने? Yes, I'm feeling a little sleepy. अलि निन्द्रा लाग्नु feel a little sleepy. Yes, I'm feeling a little sleepy. यसरी हामी उत्तर दिन्छौँ। तिमीलाई कस्तो छ भनेर प्रश्न गर्न how are you? How are you? यसको उत्तर पनि दिउँ, म ठिक छु, धन्यवाद। I'm fine, thanks. म ठिक छु भन्न I'm fine. लास्टमा नम्र हुनको लागि धन्यवाद भन्न thanks. I'm fine, thanks. के तिमी थकित छौ, थकित महसुस गर्दैछौ भनेर सोध्न are you feeling tired? थकित छौ मात्र सोध्न are you tired? थकित महसुस गर्दैछौ सोध्न are you feeling tired? म धेरै थाकेको छु भन्न yes, I am very tired अथवा भेरी टायर्डलाई हटाएर yes, I am exhausted पनि भन्न मिल्छ। Yes, I am exhausted. के तिमी अहिले व्यस्त छौ भनेर सोध्न are you busy now? अहिले जनाउनलाई now. Are you busy now? होइन, अहिले त म फुर्सदमा छु, अहिले म खाली छु भन्न no, I'm free now. फुर्सदमा हुनु, खाली हुनु free. No, I'm free now. के मलाई तिमी सहयोग गर्न सक्छौ भनेर सोध्न can you help me? सहयोग गर्नु help. Can you help me? पक्कै अथवा मजाले म तिमीलाई सहयोग गर्न सक्छु भन्न sure, I can help you. Sure, I can help you. के तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्न are you hungry? Are you hungry? अलिअलि भन्न yes, a little bit. फेरि एकपल्ट yes, a little bit. अहिले कहाँ छौ तिमी भनेर प्रश्न गर्न where are you now? Where are you now? घरैमा हो म भन्न I am at home. I am at home. कोसँग बस्छौ तिमी भनेर प्रश्न गरौँ। Who do you live with? Who do you live with? परिवारसँग मानौ, आफ्नो परिवारको साथ अथवा परिवारसँग बस्छु। I live with my family. With my family, परिवारको साथ अथवा परिवारसँग। तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो भनेर सोधौँ। What is your favorite food? अथवा what is लाई छोटकाएर What's your favorite food? मलाई मोमो मनपर्छ भन्न I love momo. Chowmein हो भने I love chowmein, samosa हो भने I love samosa. यसरी। तिमी कहाँ जाँदैछौ भनेर प्रश्न कसरी गर्ने? कोही कतै जाँदैछ उसलाई सोध्न where are you going? Where are you going? बजार जाँदैछु भनेर उत्तर दिउँ I am going to the market. I am going to the market. बाहिर जान्छौ तिमी भनेर प्रश्न गर्न will you go outside? Will you go outside? म केही बेरमा जान्छु भन्न yes, I'll go in a while. एकैछिनमा अथवा केही बेरमा भन्न in a while. के मलाई तिमी माफ गर्छौ भनेर प्रश्न गर्न will you forgive me? Will you forgive me? पक्का पनि, चिन्ता नगर भन्न of course, don't worry. अवश्य अथवा पक्कै पनि जनाउन के भन्ने रहेछ त? Of course. चिन्ता नगर भन्न don't worry. दुवैलाई जोड्दा of course, don't worry. किन यति चुपचाप छौ आज भनेर चाहिँ कसरी सोध्ने त? Why are you so quiet today? चुपचाप, quiet. Why are you so quiet today? चुपचाप भन्न quiet, यति चुपचाप भन्न so quiet. अलिक थकाइ लागेको छ, अलिक थाकेको छु भन्न I am just a little tired. के रहेछ? I am just a little tired. कति बजे उठ्यौ भनेर कसरी सोध्ने त अब? What time did you get up? कति बजे उठ्यौ? What time did you get up? मानौ 6 बजे है त। आज 6 बजे नै उठे भन्न I got up at 6 today अथवा I got up at 6 a.m. today. बिहानको समयलाई AM राख्ने। के तिमी भोलि समय निकाल्न सक्छौ? कसरी सोध्ने यो? Can you make time tomorrow? केही कुरा गर्नको लागि समय निकाल्नु, make time. Can you make time tomorrow? म बिहान खाली छु, फ्री छु, मेरो बिहान फुर्सद छ भन्न I'm free in the morning. I'm free in the morning. तिमी हिजो राति चाँडै सुत्यौ? कसरी सोध्ने यो? Did you sleep early last night? चाँडो सुत्नु, स्लिप अर्ली, गते राति अथवा हिजो राति अथवा गएको रात, लास्ट नाइट। होइन, म त ढिला सुते भन्न no, I slept late. ढिला सुते, स्लेप्ट लेट। के तिमी मलाई सहयोग अथवा मद्दत गर्न सक्छौ भनेर कसरी सोध्ने? Will you help me अथवा can you help me? पक्कै पनि म मद्दत गर्छु भन्न definitely I will help अथवा sure I will help. कोही ढिला भयो भने किन ढिला भयो भनेर सोधौँ। Why were you late? Why were you late? Traffic धेरै थियो भन्न, ट्राफिक जाम धेरै थियो जनाउन there was heavy traffic. There was heavy traffic. कहाँ काम गर्छौ भनेर सोधौँ है त अब कामको बारेमा। Where do you work? Where do you work? म ब्याङ्कमा काम गर्छु भनेर उत्तर दिन I work at a bank. I work at a bank. कहाँ काम गर्छु? ब्याङ्कमा। Work at a bank. कहिले आउँछौ तिमी भनेर अब म प्रश्न गर्छु। When will you come? When will you come? मानौ अब म भोलि बिहान आउँछु। कसरी भन्ने यो? I will come tomorrow morning. बिस्तारै I will come tomorrow morning. भोलि भन्न टुमोरो, भोलि बिहान भन्न टुमोरो मर्निङ। के तिमीलाई निन्द्रा लागिरहेको छ भनेर कसरी प्रश्न गर्ने त? Are you feeling sleepy? निन्द्रा लागिरहेको महसुस हुनु, फिल स्लिपी। निन्द्रा लागिरहेको छ, निन्द्रा लागेको महसुस भइरहेको छ। Are you feeling sleepy? मलाई अलि निन्द्रा लागिरहेकै छ भनेर अब उत्तर कसरी दिने? Yes, I'm feeling a little sleepy. अलि निन्द्रा लाग्नु, feel a little sleepy. Yes, I'm feeling a little sleepy. यसरी हामी उत्तर दिन्छौँ।